ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली आज पनि यहाँहरूमाझ उपस्थित भएको छु। ग्रहगोचरको प्रभाव अनुसार 2082 सालमा सिंह राशिको राशिफल लिएर। सिंह राशि भएका व्यक्तिहरूलाई 2082 साल कस्तो छ त? ग्रहहरूको प्रभावले जीवनमा के कस्ता प्रगतिका सूचकहरू देखिएका छन्? सोचे आँटेको काम 2082 सालमा कस्तो होला? सन्तान सुखको दृष्टिकोणले, जागिर, व्यापार, व्यवसायका दृष्टिकोणले, शिक्षा, स्वास्थ्य, वैदेशिक योग, विभिन्न दृष्टिकोणले यो वर्ष कस्तो छ? आउनुहोस्, शुभारम्भमा सिंह राशि हुने व्यक्तिहरू र सिंह राशि कुन कुन अक्षरबाट नाम आउने व्यक्तिहरूको हुन्छ। यदि तपाईँको नाम मा, मी, मु, मे, मगा, मो, टा, टी, टु, पूर्व फाल्गुनी र टे यतिबाट आएको छ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशिको स्वामी सूर्य भगवान हुनुहुन्छ। सिंह राशिको स्वामी सूर्य भगवान। सिंह राशिलाई लियो राशि पनि भनिन्छ, अङ्ग्रेजीमा यसलाई लियो भनिन्छ। यदि तपाईँहरूको यी अक्षरबाट नाम आएको छ भने तपाईँहरूको सिंह राशि हुन्छ। सिंह राशिको स्वामी सूर्यदेव हुनुहुन्छ भने सिंह राशिको रत्न माणिक हो, यानि कि रुबी हो र शुभ रङ सिंह राशि भएका व्यक्तिहरूलाई रातो हुन्छ। आउनुहोस्, ग्रह गोचरको अनुसार राशिफलको कुराकानी गरौँ। सिंह राशि भएका व्यक्तिहरूलाई यो नयाँ वर्ष 2082 अत्यन्तै राम्रो शुभ लक्षण, शुभ सङ्केत बोकेर आएको छ। जन्म राशिबाट बृहस्पतिको अवस्था हेर्दा अहिले बृहस्पतिको अवस्था वृष राशिमा बृहस्पति भएका कारणले बृहस्पतिको अवस्था दशौं छ र यो 2082 साल जेठको 15 गतेबाट बृहस्पति जब मिथुन राशिमा जाँदा बृहस्पति 11 हुन्छ। एकादश स्थानको बृहस्पतिले चाहिँ सलाभ, आर्थिक पक्षहरू अत्यन्तै लाभदायी बनाउनेछन्, आर्थिक पक्षहरू राम्रा बनाउनेछन्। त्यस्तै गरी कार्यक्षेत्रमा नयाँ जोस जागरका साथ नयाँ कार्यक्षेत्रहरू थपिने खालको वर्ष रहेको छ। कर्मक्षेत्रलाई बृहस्पतिले अत्यन्तै प्रभावशाली बनाउनेछ, बलवान बनाउनेछ। कार्य प्राप्तिका योगहरू पनि देखिएका छन्। पद प्रतिष्ठामा तपाईलाई अभिवृद्धि हुने खालको वर्ष रहेको छ 2082 साल। त्यस्तै गरी नयाँ व्यवसायका नयाँ मार्गहरू तपाईलाई देखा पर्न सक्छन्, नयाँ कन्सेप्टहरूको आगमन हुन सक्छ, किनकि तपाईको एकादश स्थानमा बसेको बृहस्पतिको दृष्टि पञ्चम स्थानमा हुन्छ। त्यस्तै गरी पराक्रम स्थानमा पनि बृहस्पतिको दृष्टि हुन्छ। बृहस्पतिको दृष्टि अत्यन्तै राम्रो मानिएको छ र बृहस्पतिले सप्तम स्थान यानि कि व्यापार, व्यवसाय, दाम्पत्य जीवनमा पनि गुरुको दृष्टि पर्दा बृहस्पतिको दृष्टि शुभ मानिएको छ। व्यापार व्यवसायमा नयाँ नयाँ कन्सेप्टहरूले नयाँ नयाँ व्यापार व्यवसाय वृद्धिका युगहरू पनि देखिएका छन्। शिक्षा क्षेत्रको कुराकानी गर्दा पढ्ने विद्यार्थीहरूका लागि फर्दर स्टडीको लागि एकदम राम्रो वर्ष बनेको छ, जसको सिंह राशि छ। नयाँ नयाँ शिक्षाका आयामहरू थपिनेछन्। शिक्षामा गर्नुभएको मेहनत अवश्य पनि खेर जाने छैन। त्यस्तै गरी वैदेशिक क्षेत्रको कुराकानी पनि गर्दाखेरि 2082 सालमा वैशाखबाट नै वैदेशिक क्षेत्रका योगहरू सुमधुर योगहरू बनेका छन्। विशेष गरेर पूर्वी देशका यात्राहरू जस्तै अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड आदि गरेका पूर्वीय देशका यात्राहरूका लागि सिंह राशिलाई विशेष शुभ फलदायी वर्ष पनि बनेको छ। वैदेशिक अभिरुचिहरू पनि तपाईलाई यो वर्ष बढ्नेछन्। सन्तान प्राप्ति, सन्तान सुखको दृष्टिकोणले अत्यन्तै राम्रो वर्ष बनेको छ 2082 साल। वंश वृद्धि हुन सक्ने खालको सम्भावना यदि तपाईहरू सिंह राशिको हुनुहुन्छ र सिंह राशिको भएको कारणले के बेबी प्लानिङमा हुनुहुन्छ भने यो वर्ष तपाईलाई पुत्र प्राप्तिको योग पनि अत्यन्तै राम्रो रहेको छ, सम्भावना राम्रो देखिएको छ। त्यस्तै गरी अन्य ग्रह गोचरको कुराकानी गर्दा र स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि तपाईलाई स्वास्थ्यमा त्यत्रो ठुलो समस्या यो वर्ष देखिएको छैन। स्वास्थ्यगत दृष्टिकोणले राम्रो छ। विशेष गरेर श्रावण, माघ र चैत्र महिनामा केही प्रतिकूल स्वास्थ्य अवस्थाहरू रहन सक्छन्, सावधानी रहनुहोला। मङ्गलको अवस्था त्यति राम्रो बनेको छैन 82 सालमा। मङ्गलको अवस्था राम्रो नबन्दा धात्वग्नि पृथु प्रहरण साहसै कुजांसे, धातु अग्नि पृथु जग्गा जमिन टेन्डर हाइड्रो पावर लगायत विद्युतीय उपकरणहरूमा लगानी गर्न भने सावधानी अपनाउनु राम्रो हुनेछ। तपाईहरूका लागि वैशाख महिनामा कान्ति क्षय हुनेछ। ज्येष्ठ महिनामा कार्य सिद्धिको योग बनेको छ। अषाढमा विजय प्राप्ति, विजय आर्थिक लाभ, त्यसैगरी श्रावण महिनामा खर्चको वृद्धि, भाद्र महिनामा शारीरिक पीडा हुन सक्छन्।
आश्विन महिनामा त्रास, कार्तिक महिनामा श्री प्राप्ति, धन ऐश्वर्य पद प्रतिष्ठा प्राप्ति, मङ्सिर महिनामा मान सम्मानमा केही ह्रास आउन सक्छ। पुष महिनामा मनमा दीनता लाग्ला, माघ महिनामा शत्रु पराजयहरू हुनेछन्। फाल्गुन महिना यात्राको दृष्टिकोणले अत्यन्तै राम्रो रहेको छ भने चैत्र महिना कष्टले परिश्रमपूर्वक कामहरू गर्नुपर्ने खालको महिना रहेको छ। यी सामग्री महिनाका फलहरू भए। समग्रताको कुराकानी गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई एउटा साढे साती शनिको प्रभाव परेको देखिन्छ 2082 सालमा। तर शनिको प्रभाव शनि त्यति नराम्रो भने देखिएको छैन, किनभने शनि अष्टम स्थानमा बसेर कारक भएर बसिरहेका कारणले शनिले त्यति धेरै ठुलो असर तपाईँलाई नगर्ला। सामान्य काममा केही ह्रासहरू, केही कार्यक्षेत्रमा दुःख गडबडीहरू ल्याउन सक्छन्। विभिन्न प्रकारका दुःख, अनावश्यक झमेलाहरू पनि शनिले दिन सक्छ। त्यो दोष निवारणार्थ शनिदेवलाई आराधना गर्नु राम्रो हुनेछ र विशेष गरेर ग्रहहरूको प्रभावबाट बच्नको लागि तपाईँले ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्ने, दैनिक रूपमा तामाको भाँडामा पानी राखेर पानी पिउने, आइतबार सूर्यलाई अर्घ चढाउने, आइतबार आइतबार शुद्ध भोजन गर्ने लगायतका कार्यहरू गर्नुभयो भने सिंह राशि जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई अत्यन्तै राम्रो र विशेष गरेर प्रगतिको महिना देखिएको छ, प्रगतिको वर्ष देखिएको छ 2082 साल। समग्र महिना वर्ष सुखमय रहोस्। जय होस्।